दामी भइरहेको छ। अब कुलेखानी काटेपछि बाटो राम्रो छ सरर, तर भीमफेदी पुगेपछि चाहिँ बाटो कस्तो थाहा छैन फेरि। यो बाटो नहिँडेको थुप्रो भयो। कुलेखानीको ड्यामको बाटो हुँदै
वान फोटो ओरिजिनल बाटो पुरानो है।
यत्रो बाटो नि यो, पहिलाको पुरानो चाहिँ यत्रो हो बाटो। यो एक स्विमिङ खेल्न जानुपर्छ क्या हो, कस्तो सफा पानी यार, गरम गरम पनि भयो, ओरिजिनल टेस्ट हुन्छ अब। गुम्बा गेट प्रवेश। गोप्रो फिट गर्दैछु, यस्तो खिच्नु पऱ्यो नि भ्यूहरू होइन। सो मोटो भ्लगिङ गर्दै च्याट्टै हिँडिन्छ। भर्खर भिडियो एउटा अपलोड गरिदियो, ब्याग पनि प्याक भइसक्यो। अब हेलमेट लाउने कुद्ने मात्र बाँकी हो। हेलो गुड मर्निङ सबैलाई, फेरि स्वागत छ अर्को नयाँ भिडियोमा। आज चाहिँ फेरि हेटौडाको यात्रा गर्नु गइरहेको छु। बिहानको ठ्याक्कै 26 भयो। अब उता बौद्धबाट दाएर आउँदै होला, त्यहाँबाट सँगै जान्छ। 5-6वटा चारवटा चाहिँ बाइक हुन्छ होला। ल गाइज, हामी अब निस्केको, गुरुहरू यहीँ आउनुभएको, एकदम ढिलो गुरुहरू। उहाँहरू यहाँ आइपुगेर 7-8 बजिहाल्यो।
अहिले त हामी मात्रै त चिन्ता लगाएर आएको थियो, अहिले त सबै ढुक्क भइहाल्छ।
पुग्यो भने
अनि अस्ति त हामी यति मात्रै भनेको थियो है, वर्ष 3000 सबैको जमाको ठेगानै छैन गयो।
दाजुले त अर्कै पुगेर चाहिँ त्यो बेला तपाईँ गएर आउनु त्यहाँ टाढा भेट्नु ल।
ल ल ल गयो म त भाउजू गयो ल। ऊ अर्को हिरो आयो भाइ। अब चाहिँ निस्क्यो, सर्टकट बाटो जाँदैछु। यो चाहिँ चल्नाखेल पिपल बोर्ड भन्छ। खै त डह्रो गफ है, टाउ त आइपुग्यो भने मान्छे त।
चिया अर्डर गरेँ ल, त्यो चिया आउनु पऱ्यो नि, चिया बाँकी
ल हामी यो चाहिँ हाम्रो झल्नाखेल डाँडा भन्छ यसलाई। यहाँ चाहिँ दसैँमा भोलि पिङ हाल्छ। यहाँ चाहिँ दिनमा चटपटे पानीपुरी पाउँछ।
5 hours later.
ल हामी गयो, अब हिँड्यो। 6 बजी निस्किनु भने मान्छे कति अहिले 7-8 बजे। उहाँ ढिलो गर्ने, उहाँहरू एक नम्बरको ढिलो। लगभग 4 घन्टामा त पुगिन्छ होला हेटौडा। अहिले चाहिँ हामी हात्तीवन भन्ने ठाउँमा छौँ, चोभार र फर्पिङको बिच, बल्खु र फर्पिङ बिच भनौँ न। निकै जोर तोले कुदिरहेछ है साथीहरू। 1 2 3 4। मेरो बाइकको पिकअप अलिक कम भएपछि त के भएको थाहा छैन। यो बाटो चाहिँ टाढासम्म धेरै भेट्छ। त्यो रफ चलाउँदैछ एउटाले, आम्मामा यस्तो यस्तो गरेर कुदाउँदैछ। भन्ज्याङ आइपुग्यो, भन्ज्याङ। डुल्लु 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 गुम्बा गुम्बा भएको ठाउँ आइपुग्यो। त्यो पनि मान्छेहरू घुम्न आउनलाई एकदम राम्रो ठाउँ हो। गुम्बाहरू टन्नै छ, माथि गुरु रिम्पोछे छ।
माथि
माथि भन्दा त मुनिको चाहिँ हो नमखाने।
यतातिर त तल भएन।
यहाँ माथि चाहिँ झ्याटा रिम्पोछे गुम्बा हो यो चाहिँ। सरसफाइ कार्यक्रम हुँदो रहेछ। ठ्याक्कै धर्जी रिम्पोछे देख्यो, जिम गरेर फर्क्यो होला। एकछिन एकछिन एकछिन, हामी माथिबाट जाने होइन त? लामाको निस्क्यो होइन एकैचोटि।
खोइ त।
मणिक लामा आइपुगेन।
खाजा त यहाँ के खानु, खायो भने माथि होमा नै खाने। अब ल हाम्रो दाइको चाहिँ एकजना दाइको हावा कम भएर टायरमा हावा हालेर आउनु भएको रहेछ। कुरेर बस्दा बस्दा 10 मिनट कुऱ्यो होला, आउनु भयो। अब हिँड्यो। यो चाहिँ मेन फर्पिङ बजार है, मेन यता हो बजार चाहिँ। यहाँबाट चाहिँ माथि गुम्बा फर्पिङले उता हेटौडा जाने बाटो यही हो। यो धुरी चोक जिन गुम्बा भेन्चिन नाङतेन थेसमलिङ। यो बाटो नै ढलान भएछ ल,
यो बाटो के भन्नु
ढलान राम्रो रहेछ।
उताबाट के माथि
उता चाहिँ पुरै कच्ची हो त्यो, उता
सन्धि बाटो छ
पुरै कच्ची हो, त्यहाँ त ढलानै भएको थिएन।
रोडै
जियोले नतानेको जस्तो छ। अगाडि दुईवटा एन्टर्क जाँदैछ। अहिलेको नेपालमा जल्दो बल्दो मार्केट आएको स्कुटर दुईवटा जोडी, एउटै सेम कलर हो। त्यो चाहिँ 5612 रहेछ, यो 8013। त्यो चाहिँ बुढो रहेछ, अगाडिको बुढो रहेछ, पछाडिको अलिकति छिटो रहेछ। ए होमस्टे रहेछ नि यहाँ। ए यो होइन तानेन क्या हो, खोइ आएन।
आयो आयो।
हामी जस्तो भए चाहिँ तान्थेन, अब उनीहरू सुकुटी सुकुटी दुईजना भएर ताने। यो बाटो छोटो रहेछ, राम्रो रहेछ।
राम्रो रहेछ।
10-15 मिनटको अलिकति दुःखपछि दुःख सुखमा परिणत हुन्छ भने दुःखको फल चाहिँ दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्छ नि। यो रोड पनि अहिले पिच भएछ, पिच भयो भने के गर्नु, पुरा यो अब झरेर आएछ नि त, त्यही भएर धुलो भयो। पहिला त पुरा कच्ची हो यो बाटो, अहिले बाटो बढाए पनि रहेछ, राम्रो भएछ।
बाटोमा अलिकति अब
ओ ल फर्पिङ त खतरै रहेछ है यहाँबाट। ल मैले भने चाहिँ आइपुग्छ कि।
तलबाट पनि आइपुग्छ हो, यहाँबाट पनि हिँड्नु।
हेटौडा कुलेखानी बाटो जस राम्रो बनाएको छ अहिले। फर्पिङदेखि ठाउँ ठाउँमा चाहिँ पहिरो जान्छ कि, जति बनाए नि हुँदैन यो ठाउँमा त, फर्स्ट तल भयो भने भाँसेर जान्छ, माथि भयो भने पहिरो। हेर्नुहोस् गाइस, यो बाटो नै अलिक डरलाग्दै बाटो, यसरी झरेर आउँछ।
राम्रो छ नि यो एकदम
अब यिनीहरू पनि पछि अब अर्को वर्ष झरिहाल्छ कि, जति ठुलो रोड बनाए पनि के गर्ने, यहाँ त
पटक पटक यो
सबै ग्राभेल खालको ढुङ्गा छ। हुमानी आउँदाखेरिको एउटा अप्ठ्यारो बाटो यो पनि थियो, एउटा टर्निङ बाटो अप्ठ्यारो थियो। अब अहिले
राम्रो छ।
पिच गरेर जोस राम्रो चाहिँ भएको छ। यहाँ चाहिँ खासै पहिरो जाँदैन, अलिक बसेको ठाउँ छ। मेन चाहिँ तल तल चाहिँ झ्याप्पै जान्छ। यो घुम्ती पनि एउटा अप्ठ्यारो हो। आकाश पनि दामी भइरहेको छ।
एकदम
लात हानेर ठेल्नुपर्छ क्या?
हामी खेल्नुपर्छ।
लात हान्नुपर्छ हो। यो घर पनि सब क्र्याक।
ए कसले?
ल गाइस, हामी अब काठमाडौँ र मकवानपुरको बोर्डरमा आइपुग्यो। यो बोर्डर गेट। ल अब काठमाडौँ जिल्ला सक्यो, ल मकवानपुर सुरु। अब खाजा खाने मकवानपुर जिल्लामा खुट्टा टेकेमा। ल गजबले आइपुग्यो। एक घन्टा त लाग्यो होला नि हामी आइपुग्न। उता अल्मलिँदा यता अल्मलिँदा। ल गाइस, हामी खाजा खाइसक्यौँ।
ओइ अस्ति लोमनले डाइलग हान्दै थियो त।
अब लाग्छौँ तलतिर।
ओइ लामा लोमनले डाइलग हान्दै थियो त आज उठ्यो त।
हाम्रो ठेकदार चाहिँ उहाँ आज हाम्रो खानापिनाको हरेक व्यवस्था गर्ने चाहिँ उहाँ
ल
मै हो।
हो। अब पैसा पनि तिर्नु भइसक्यो उहाँले, धेरै होइन, 8 करोड चाहिँ तिरेछ।
लोमनले हिजो त्यो मदन डाइलग हान्दै थियो।
ल बसौँ।
ल
के त बिर्साएन नि मोबाइल सोबाइल?
छैन त्यो
चेक गर्नुपर्छ है। अहिले एउटा राम्रो चाहिँ के भइसक्यो बाटोमा भने अब गाडी नभेट्ने छ, टाढासम्म सबै तलबाट जाने रहेछ। अब चाहिँ हामी सरर हिँड्दैछौँ, बाटो अलिक बढाएछ, त्यो ड्रेन पनि बनाएछ। यो बाटो हो कि पोखरी हो? खतरा जमेछ पानी। के यहाँ चुरोट गुन्डा बाटोले चुरोट खाएर बाइक चलाएर। ल हाम्रो टोलीहरू तल आइपुग्दैछ। भर्खर एकजना देख्यो,
दुईजना
एउटा
तिनजना।
मनिक लामा पछाडि आउँदैछ। लङ टुरलाई काम छैन कि स्कुटर,
त्यही त
यसो कच्ची बाटोमा झन् कामै छैन। हुन त मान्छे लानु लान्छ, तर जबरजस्ती लगाए मात्र हो कि त्यो। बाटो बढायो बढायो यसो झरेर आएछ। अब फेरि दोहोरो खर्च भइहाल्छ।
तलबाट भाट्ने माथिबाट काट्ने
मेन पुरानो यो भन्छ कि धराप गरेर खने क्या,
त्यही त माथिबाट त घुस्छ आउँछ नि।
खन्नलाई खन्नै धराप गरेर खनेछ। भ्रभ्राएको आउने ठाउँ सबसे नराम्रो एउटा यही बाटो हो।
आइरहेको
झन्डै आएको है,
त्यही त
एकदम केयर गरेर हिँड्नुपर्छ नि। अब चाहिँ घाम लागेपछि झर्छ नि। त्यो ओइ भनेर थर्कायो त साथीले, यसरी आउँछ ढुङ्गाहरू। हट बाटो त्यो पनि डर लाग्दै हो। दाजु लाइसेन्स छ? आँसु दाइ लाइसेन्स निकाल्छ बाजेले?
यिनीहरूले के भन्छ त अस्ति
ट्रायल दिएर कि पैसा खाएर?
चाय लिएर निकाल्नु।
ए अब कुलेखानी काटेपछि बाटो राम्रो छ सरर, तर भीमफेदी पुगेपछि चाहिँ बाटो कस्तो थाहा छैन फेरि। यो बाटो नहिँडेको थुप्रो भयो। ल हामी सल्ले भन्ने ठाउँ कट्यो। ल हामी आइपुग्यो। अब चाहिँ कुलेखानी ड्याममा ट्याक्कै आइपुग्यौँ। कुलेखानी ड्याममा एकछिन भिडियो खिच्दै सबजना खिच्दै हुनुहुन्छ। मार्खु चाहिँ उता हो, बोटिङ गर्ने ठाउँ मार्खु। आज बादल, आज ज्यास घुसेको रहेछ क्या।
अहिले त पानी बढेछ बर्खामा। कुलेखानी ड्याम।
ल गाई कुलेखानीबाट अब कुलेखानीको ड्यामको बाटो हिँड्दैछौँ।
वान फोटो पिताङ्गन भन्ने
अब फर्किँदाखेरि पिताङ गर्नु पर्ला। ल गाइज हामी अब यो कुलेखानी ड्याम कटेर देउरालीको उकालो चढ्दैछौँ बिस्तारै। यहाँदेखि चाहिँ बाटो राम्रो छ, तर टाटासम्म भेट्छ। अब चाहिँ गाडीहरू भेटिरहन्छ।
यो अगाडिको दाइ चाहिँ यस्तो लङ टुर हिँड्ने बानी छैन, आफ्नै गतिमा गइरहनु भएको छ, आफ्नै साइडमा ट्याक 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 गरेर। काठमाडौँ भ्यालीमा त चलाउनु बानी छ, यो पहिलो टुर होला लङ टुर नै स्कुटर लिएर। अब बानी हुन्छ, अब आँट आउँछ नि एकचोटि चलाइसकेपछि। ल आइपुग्यो देउराली, बिस्तारो आउनु, कहिले कहिले चेक हुन्छ कि। आमा काँक्रो हेर्नु, खोर्सानी पिनेर काँक्रो खाने होइन,
खाने भने खाने हो
अलि अलि तलतिर खाउँ।
जन्मेर यस्तो सकिएको हुँदैन होला नि फेरि। ओरिजिनल बाटो आयो पुरानो है।
अँ यत्रो बाटो नि यो, पहिलाको पुरानो चाहिँ यत्रो हो बाटो, यही दुईवटा गाडी छिर्न चाहिँ गाह्रो हुन्थ्यो।
खास त्यो आर्मीको सामान ल्याउनको लागि मात्रै बनाएको बाटो रहेछ कि।
हो भीमफेदी गाउँपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ सर।
ठिक छ, हाम्रो पनि ल धन्यवाद छ।
औ यहाँ चाहिँ एकदम दुर्घटना हुन्छ अरे, बिस्तारै चलाउनु भनेर त्यहाँ साइनबोर्ड लेखेको छ। तर हामी त बिस्तारै नै चलाउँछ, हतार गर्दैन। राइड मजा भएर छ, हुस्सु लगाएर छ। यो ठाउँ चाहिँ सधैँ जाडो भइरहने ठाउँ हो। गर्मी महिनामा पनि एकदम देउराली, जाडो महिनामा त हुस्सु लगाएर के पनि देख्दैन। रोड राम्रो देखेको छ एकै नाच्ने। हेलिकप्टर उडिरहेको रहेछ है, बादल हेर्नुहोस् आफ्नै गतिमा हिँडिरहेछ बादल, सर गरेर। हेलिकप्टर यो सबै हेलिकप्टर हो। ल खाजा खाजा खाना खाने ठाउँ। अब चिसापानी गढी आइपुग्यो।
कुरो पनि खान्छ नि।
ल है ल भीमफेदी गाउँ यही हो चिसापानी गढी चाहिँ।
ओ यार दामी हुने छ नि।
कस्तो दामी यार, राख्नु त एकछिन ओर्लिनु नि एकछिन बस न, के हतार छ र हौ दाजुभाइहरू, याङलाम अब इन्जोय गर्दै जाने हो नि। गाइस तपाईँहरूलाई म एकदम अचम्मको चिजहरू देखाउँछु है त।
टर्निङमा खाल्टो हुन्छ
ओ पानी बोतल
हामी ओह्रालो झर्दै जाँदै थियौँ होइन, हेर्नु है त
क्लियर भयो।
मेरो ड्याङबोले गर्छ त।
झर्ना। अचम्म त लागेन होला, तर पनि अचम्म मान्नु न।
होस् बर्खामा अलिक बढी नै आउँछ।
अब तिन आँखाले अब यत्तिकै त जुम हुँदो रहेछ नि, गजबको झर्ना।
ओ केबल कार, केबल कार।
हेटौँडा जाँदा यहाँ लडेको।
पहिला पुरानो खाद्यान्न चिजहरू चाहिँ यो यसमा आउँथ्यो, यो केबल कार यसमा आउँथ्यो। टाटा सुमोको ताती आउँदैछ, ताती ताती टाटा सुमोको ताती आउँदैछ। टाटा सुमो के लस्कर आएर ल भीमफेदी बजार आइपुग्यो। अस्ति राइडरको टेस्ट चाहिँ यहाँ हुन्छ अब, तपाईँको टेस्ट यहाँ हुन्छ अब साँगुरो बाटोमा।
राइडर
ल हिँड्नु, कहिले जानु तपाईँ? ओरिजिनल टेस्ट हुन्छ है अब ओरिजिनल टेस्ट है। एउटाले चाहिँ उडाएरै लग्यो फेरि, आमामा निकै फुर्ती गरेर। यहाँ त
आयो।
त्यहाँ कहिले कहिले चेक गर्छ कि तपाईँ एकछिन यहाँ बस्नु पछाडि, उहाँले
त्यहीँ बस्नु नि, मेरो पछाडि म चलाउँछ नि एकछिन। नत्र
अहिले के छ थाहा छैन, पहिला चाहिँ खोज्छ कि।
पहिला इन्ट्री पनि गर्नुपर्छ पहिला पहिला।
होइन, अहिले केही गर्नु पर्दैन।
यो फेरि यिनीहरूको मुड अनुसार हुन्छ कि यिनीहरू
मुडमा फरक पर्छ। आम्मामा, क्या यार, यो लगाएर त स्टिम पो भयो यहाँ।
लाउनु पर्छ नि, स्टेम भयो नि बाइक गाडी चल्दा। अब एक्सपिरियन्स भयो नि तपाईँलाई। अब छ नि तपाईँलाई बाइक अब टाढोतिर यात्रा गर्न तपाईँलाई आँट आउँछ कि, त्यहीँ चेक गर्छ कि उ त्यो मुनि। तर अहिले के गर्छ थाहा छैन, पहिला सधैँ चेक गर्छ कि, चेक गर्छ अनि अब इन्ट्री गराउनु लाउँथ्यो, यहीँ नै चेक गरेर हुन्छ कि। एकचोटि मेरो त यहाँ पूजामा आएको थियो, त्यो पैसा तिर्ने डेट चाहिँ सकिसकेको थियो क्या, रिन्यू फेरि रहेछ भन्दै थियो। अनि मैले चाहिँ मेरो बाउ बितेको टाइममा परेको थियो नि त, हेटौँडा पूजामा पनि थियो अनिखेर यसरी मेरो बाउ बितेको छ, यसो नभ्याएर यसो गएको छैन भनेर त्यहाँ छोडिदिएँ। अर्को ठाउँमा आइपुगेको जस्तो लाग्दो रहेछ। पहिला यत्रो रोड थियो, अहिले त अनि पुरा तलदेखि पर्खा लगाएर विचार छ क्या यमराजको टिकट काट्ने विचार छ क्या हो? त्यो पनि टर्निङमा आमामामा के हो क्या, रोड राम्रो हुने एक्सिडेन्टहरू हुनु। ओहो के हो यो यार, What is this? क्या बिन्दास चलाइरहेछ बाइक त, यस्तो देख्यो ह्यान्डलमा छैन क्या, टाउकोमा हात दुइटा। अँ यस्तो थाकेछ क्या त्यो मान्छे। ए यताबाट खोलेछ बाटो हेर, अहिले पहिला पुरानो बाटो थियो नि त, ऊ त्यो ट्याक्क अहिले यहाँ जोड्दैछ। डामर गयो नि यहाँबाट यस्तो जाँदैछ। के हो हामीलाई कुरे, हामीलाई कुरे कि आराम गरेर एकछिन?
कसलाई कुरो तपाईँलाई कुरो नि, तपाईँको दुईजना हरायो भनेर नि।
हामीले के हराउँछ त,
कहाँ हामी त दुई दिन बसेर आयो यसरी।
दुई दिन बसेर
हामीले कुर्नै पर्दैन नि। त्यो ठाउँ म त्यो गुम्बा मलाई आफूलाई थाहा छ,
होइन, सँगै जाने।
यसलाई थाहा छैन होला त्यो बाटोबाट।
भन्दा त
एक स्विमिङ खेल्न जानुपर्छ क्या हो, कस्तो सफा पानी यार, गरम गरम पनि भयो। कहाँ भएको छ यसले त, के हुँदैन यसो तर्नु सक्ने मिल्ने खालको खोला हो नि त, हुँदैन। तर यो चाहिँ पुरानै बाटो हो, हाइवे भए पनि, तर ठाउँ चाहिँ सानो छ, साँघुरो ठाउँ ठाउँमा। गाइस हामी अब आइपुग्यो हेटौँडा बजार। अलिक गर्मी हुक्को रहेछ। ओए भाइ क्या गर्दा टाढा कहाँ?
टाढो होइन नि,
अनि फर्पिङदेखि 60 कि 65 किलोमिटर हो नि त। यो बाटो अलिक गतिलो नभएर नि। लोकल मार्केट सिधा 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 सिधै सिधै
यहाँबाट यता।
थाहा छ, गाडी आएर छ नि त। हाइवेमा त यताको प्राथमिकता दिनुपर्छ कि। हाइवेमा जहिले पनि जस्तो हामी यता निस्किँदा पनि उताको प्राथमिकता दिनुपर्छ कि। मान्छेहरू फुत्त उभिएर जान्छ होइन। ल हामी नेसनल हाइवेबाट अब पदम पोखरीतर्फको लागिसक्यौँ।
यो पनि बाहिरी रिङ रोड हो अरे नि त, यो पनि पछि के।
घर पनि हेरेछ नि।
मैले त्यही त भनेको त, बाटो त्यही हो भने क्या मैले अघि तपाईँ। सर्प मरेछ यार। बुद्ध चोक आयो, बुद्ध चोक। त्यो त बुद्ध चोक नै होइन, लाफिङ बुद्ध चोक आएछ। बुद्ध चोक त माथि पो छ। ल अब अलिक शीतल भयो ल, जङ्गल बाटो आयो, एकदम मजा आयो। अब चाहिँ बुद्ध चोक आयो, बुद्ध चोक उहाँ चाहिँ हो बुद्ध चोक। कहाँ जाँदो रहेछ हेर्नु त त्यो। उयो जङ्गलभित्र त हो नि, उयो जङ्गलभित्र त हो नि। Back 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 back. यत्रो पनि बनाएछ नि। हिँड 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 न, ओ ठेकदार हिँड, ठेकदार साहब हिँड हिँड भने।
तपाईँ होइन लामो लामो दुईजना।
गुम्बा गेट प्रवेश, झाङसुलिङ पोताला गुम्बा भन्ने ठाउँमा आइपुग्यो हामी। यही हो ल झाङसुलिङ पोताला गुम्बा। यो मोहन भाइ
यत्रो सानो म अस्तिको मान्छे।
अलि उता राख न, अलि च्याप न, कसले त्यसले आयो आयो थाक्यो, गर्मी त रहेछ है।
शीतल छ हौ।
फाइनल आइपुग्यो। लसो लसो लसो। आमामामामामा 4-5 घन्टाको अन्तराल पछि आइपुग्यो ल। यात्रा राम्रो भयो नि होइन, रमाइलो भयो।
अनि पुस्नु पऱ्यो क्यामेरा,
देख्दा अब देखिहाल्यो, ए अनै चाहिँ फेरि।
क्यामेराले पुस्नु पऱ्यो।
झाङचुलिङ पोताला गुम्बामा स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
ल पुगेर पनि हामीले क्षमाको तर्मा उठाइसक्यौँ। भोलि अब राम्रोसँग गरेर अनि क्यामेरा लाउने कार्यक्रम हुन्छ। आज 7 बजिसक्यो, त्यही भएर काम राख्यौँ। यहाँ दुईजना गुरुले रङ लाउँदै हुनुहुन्छ सानसानो।
रङहरू सबैमा रातो लाउने हो,
जिब्रो चाहिँ सेतो राख्दैन,
चिप्रो मात्रै।
कान पनि खै के गर्छ, सबै रात लगाइदियो हुन्छ होला,
त्यसमा बने यस्तो गरेर
मिलाएर मिलाएर लगाइदिनु। भोलि गुरु पाल्नुहुन्छ, तयारी भइसक्यो। त्यो गर्मी भएर मुख धोएर आएको एकदमै। फ्यान त फुन फुन चलाएर चल्नु त, तर गर्मी नै छ। सकिन्छ है अब,
सकिनलाई यो यहाँबाट।
ल सकेपछि खाना खुवाइ हुन्छ। अब एकछिन रुममा जाउँ, त्यसपछि जो हो देखाएको छैन। बाहिरको डेकोरेसन यस्तो छ, पुरा जङ्गलभित्रै हो। अझ हाम्रो निमनहरूको लमाइलो।
खासै गाह्रो छ।
बत्ती फिट भयो तपाईँको?
हजुर भयो। अब त्यो एकचोटि टेप लाउन पायो भने भनेको।
झाङछुपलिङ पोतल गुम्बा। ल मैले भक्तजनहरूलाई यहाँ गर्मी छेक्नको लागि पाल पनि टाँगिसक्नु भएको छ। जुन पनि गजबको लागि छ। ल जुनभन्दा म टल्किरहेको होला। चौतारामा शीतल ताप्दै बसिरहनु भएको छ।